हाजिर हुनु। ल अर्को तपाईँको चाहिँ भन्दाखेरि सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु, सुरक्षा गर्नु। ल हेर्नुहोस् कतिवटा कर्तव्य छन् भन्यो नागरिकका? चारवटा। 2063मा 21वटा मौलिक हक अधिकारहरू थिए। कतिवटा? 21वटा है त। कसले सोध्नु भएको त? सुजाताजीले 21वटा है त, 10वटा थपिएको। ल सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु एउटा, राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु। यो भनेको के हो भने भोलि कसैसँग युद्ध भयो अथवा देशलाई चाहिँ के अप्ठ्यारो सङ्कट चाहिँ पैदा भयो अथवा अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त्यति बेला नेपाली नागरिकहरूले राज्यले चाहेका बखत के गर्नुपर्छ? राज्यको सेवा सुविधामा चाहिँ हाजिर हुनुपर्छ भन्ने कुरा चाहिँ है। सार्वभौम तीनको भन्नु नहुने, राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु भनेको चाहिँ भोलि मानव भारतसँग युद्ध, अरे कुनै देशसँग युद्ध भयो भने त्यति बेला देशले तपाईँ हाम्रो के खोज्छ? साथ खोज्छ, नागरिकको साथ खोज्छ। त्यति बेला चाहिँ राज्यले चाहेका बखत अथवा राज्यलाई सङ्कट परेको बखत नेपाली नागरिकले के गर्नुपर्छ अथवा नागरिकले के गर्नुपर्छ? अनिवार्य सेवामा हाजिर हुनुपर्छ भन्ने है। तीनको भन्नु न त्यो बुझिसक्यो। सार्वभौम सत्ता भनेको नेपालको क्षेत्रफल अथवा नेपालको भूगोलभित्र रहेको जति पनि ढुङ्गा, माटो, मुढा, बालुवा अथवा प्राकृतिक सम्पदाका कुराहरू होइन, हिमाल, पहाड, तराई जे जति छन् त्यसमा प्रत्येक नेपालीको हक लाग्छ भन्ने हो। हिजो नै पढायो नि त, सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको हुन्छ भन्यो भने हामीले के एन्सर लेखेका थियौँ? नेपाली जनतामा है। युद्धमा त आर्मीले होइन र आर्मीले नसक्यो भने तपाईँ हामी आर्मी हुनुपर्छ भन्न खोजेको अहिले, बुझ्नु भएन? ल हेर्नुहोस्, अब क्वेसन लेख्नुहोस् है, अप्सन ए, ल अप्सन ए अनि के हो लेख्नुहोस्, क्वेसन लेख्नुहोस् फटाफट फटाफट। तपाईँले अहिले सोध्नु भएको थियो करको कुराहरू, ल हेर्नुहोस् क्वेसनका कुराहरू चाहिँ गर्दाखेरि यी तिनवटा अप्सनहरू चाहिँ तपाईँले साथ गर्नुपर्छ है। तल दिएका मध्ये फटाफट क्वेसन सार्नुहोस् है, फेरि नलाग्नुहोस् यताउता। तल दिएका मध्ये, तल दिएका अथवा मध्ये भन्दा नि यसलाई कर्तव्यहरू मध्ये, कर्तव्यहरू मध्ये नागरिकका कर्तव्यहरूभित्र कुन पर्दैन भनेर सोध्छ। कुन पर्दैन भनेर तपाईँलाई यसरी सोध्नु, कुन पर्दैन भनेर सोध्यो भने सुरुमा चाहिँ अनिवार्य कर तिर्नु। ल हेर्नुहोस् यसको उत्तर के हो? अनिवार्य कर तिर्नु। कुन पर्दैन भन्यो भने अनिवार्य कर तिर्नु भनेको है। धारा 47 र 48 भाग 3 मै पर्छ। मौलिक हक र कर्तव्य यी हामीले लेखेका छौँ, धारा 16 देखि धारा 48 सम्म छ। अब त्यसमा धारा 16 देखि धारा 46 सम्म तपाईँ के हो? 31वटा मौलिक हक अधिकार भयो। 48मा संवैधानिक कर्तव्यहरू छन्, नागरिकका 4वटा कर्तव्य। 4 नम्बरको बुझिन, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको मतलब के हो भने जस्तै सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु, तपाईँको आफ्नो जिल्लामा चाहिँ एउटा नगरपालिका होला, कसैको वडा कार्यालय होला, त्यो पनि के हो? सार्वजनिक सम्पत्ति हो। मठ मन्दिरहरू होलान्, त्यो पनि सार्वजनिक सम्पत्ति हो। त्यसलाई चाहिँ तोड्नु हुँदैन, भत्काउनु हुँदैन, त्यसको संरक्षण र जगेर्ना गर्नुपर्छ भन्नु खोजेको। फरक पार्ट 3मा किन पर्छ? राखियो त संविधानले, किन पर्छ भन्ने त्यो बहुमुखी त्यो लजिक हुँदैन है सबै कुराको। ल यो कुराहरू चाहिँ लेख्नुहुन्छ है। एकको कसरी भयो भने धारा 48मा 4वटा संवैधानिक नागरिक कर्तव्यहरू 4वटा उल्लेख गरिरहेको छ भनेर हामीले भर्खरै पढेनौँ त, 4वटा कुराहरू चाहिँ उल्लेख गरेनौँ त। सुरुमा के भन्यौँ? सुरुमा के भनेको थियौँ? नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु एउटा, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु। यी चारवटा कुराहरू चाहिँ के हो? नागरिकका कर्तव्यहरू। यी चारवटा कुरा बाहेक अन्य कुराहरू चाहिँ अनिवार्य कर तिर्नु, नागरिकको कर्तव्यभित्र संविधानले राखिएको छैन। तपाईँले कतिमा हेर्नुहुन्छ? स्वतन्त्रताको हक कतिवटा छन्? 6वटा छन् है, छवटा हो। धारा 48 अनुसार हेर्नुहोस्, धारा 48 मा हेर्नु होला संविधानको पिडिएफहरू जताततै पाउँछ, अलिकति एक्टिभ हुनुहोस् है त, पिडिएफहरू जताततै पाउँछ, गएर हेरे पनि हुन्छ। ल अब अर्कोमा जाउँ, भाग 4 मा जाउँ है त। भाग कतिमा जाउँ? 4 मा। रेकर्डेड भित्र ल लेख्नुहोस् भाग 4 मा राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व, नीति तथा के हुन्छन् त? दायित्व। अब हेर्नुहोस्, राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व भनेको नेपाललाई विकास, समृद्धि र सुशासन कायम गर्न, नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउन अथवा संविधानमा रहेको प्रस्तावना समाजवाद उन्मुखतिर बनाउन त समाजवाद उन्मुखतिर नेपाललाई चाहिँ प्रस्थान गर्न चाहिँ राज्यले के कस्ता सिद्धान्तहरू अपनाउँछ र राज्यले त्यो उद्देश्यलाई पुरा गर्नको लागि के कस्ता नीति तथा कार्यक्रमहरू चाहिँ के गर्छ, तयार पार्छ, त्यसको बारेमा तपाईँ हामीले चाहिँ पढ्नुपर्छ है। ल अर्को कुराहरू चाहिँ गर्दा ल लेख्नुहोस्, धारा कतिमा पुग्यौँ हामी? धारा 48 पुगेपछि अहिले कति भयो? अब 49। राज्य धारा कतिमा पुगेका थियौँ हामी? 49सम्म चाहिँ तपाईँ हामी पुगेका थियौँ भन्यो भने अब हेर्नुहोस्, मार्ग निर्देशकका रूपमा रहने के त? मार्ग निर्देशकका रूपमा रहने। अब लेख्नुहोस् क्वेसन, राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा के रहने अथवा के के रहने व्यवस्था छ भनेर, के रहने व्यवस्था छ भनेर आउला। त्यति बेला चाहिँ राज्य सञ्चालनको मार्ग निर्देशकको रूपमा निर्देशिक सिद्धान्त, नीति तथा दायित्व, निर्देशिक सिद्धान्त, नीति तथा दायित्व, निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। ल अब धारा 50 मा राज्यका सिद्धान्तहरू, राज्यका सिद्धान्त है, अथवा राज्यका के भन्ने यसलाई? निर्देशिक सिद्धान्त, निर्देशिक सिद्धान्त। राज्यका निर्देशिक सिद्धान्त कतिवटा छन् भन्यो भने चारवटा भन्ने। चारवटामा चाहिँ एउटाको कुराहरू गर्दा राजनीतिक म आउँछु है, यसमा बुझाउँछु, नातिनुहोस्। राजनीतिक एउटा, दुईमा लेख्नुहोस् सामाजिक र सांस्कृतिक, सामाजिक र सांस्कृतिक, तिनमा लेख्नुहोस् आर्थिक र चारमा लेख्नुहोस् अन्तर्राष्ट्रिय, चारमा लेख्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध। ल सबलाई काम लाग्छ, सबलाई काम लाग्छ, प्रदेश वाइज मात्र फोकस नगर्नुहोस् है, यो सङ्घको कुराहरू पनि गर्नुहोस् तपाईँहरू है। हेर्नुहोस्, मार्गनिर्देशन सिद्धान्तका रूपमा नीति तथा दायित्व रहने नेपाल राज्यका निर्देशिक सिद्धान्तहरू अथवा राज्यले लिएका सिद्धान्तहरू कतिवटा छन् भन्यो भने कतिवटा भन्नुहुन्छ भन्नु त? भिभो 11 भन्नुहोस् त, नामै लेख्नु भएको छैन। भिभो 11 भन्नुहोस् त कतिवटा सिद्धान्त छन् राज्यका? चारवटा। गुड। ल भन्नुहोस् त तिलकजी, भन्नुहोस् त। ल तिलकजी, राज्यका सिद्धान्तहरू अझै 7वटा होइनन्, 4वटा। कतिवटा? 4वटा लेखिदिए नि। के के हो निर्देशिक सिद्धान्त? राज्यका निर्देशिक सिद्धान्त कतिवटा छन् भनेर सोध्छ। कतिवटा भन्यो यहाँ हामीले लेखिसक्यौँ, 4वटा। के के हुन् त्यसमा? राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र के त अन्तर्राष्ट्रिय सम्बन्ध गरी कतिवटा हुन्छन्? 4वटा हुन्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ल अर्को लेखौँ राज्यका नीतिहरू। सिद्धान्त कतिवटा छन् भने हामीले 4वटा। अब लेख्नु धारा 51मा चाहिँ के छ? राज्यका नीतिहरू। के त? राज्यका नीतिहरू। राज्यका नीतिहरू कतिवटा छन् भन्यो भने कतिवटा भन्नु होला? 13वटा। कतिवटा नीतिहरू छन् भनेर सोद्धा के भन्ने? 13वटा नीतिहरू। यो मेडम धारा 50 को रेखा कुमारी पासवानजी मेडम यो लेखिसक्नुभयो। शान्तिजी मेट्नु sir. Okay okay okay, good good. हो, यस्तो फास्ट हुनु पऱ्यो है विद्यार्थीहरू। टक्क सरले भनेको कुरा सुन्ने पनि, कपीमा लेख्ने, हात कपीमा ध्यान चाहिँ सरमा कुराहरू चाहिँ गर्ने है त। कतिवटा चाहिँ? ल 13वटा नीतिहरू। अब 13वटा नीतिहरूका कुराहरू चाहिँ हामीले यहाँभित्र चाहिँ तपाईँहरूसँग चाहिँ गर्छौँ है। 13वटा नीतिहरू, कतिवटा नीतिहरू छन् त? 13वटा। त्यो 13वटा नीतिहरूमा चाहिँ कुन कुन नीतिहरू पर्छन् भन्ने कुराहरू चाहिँ तपाईँ हामीले हेरौँ। कुन कुन नीतिहरू चाहिँ 13को चाहिँ नीतिहरूमा चाहिँ पर्छन् भन्ने कुराहरू चाहिँ तपाईँ हामीले के गर्छौँ अहिले हेर्छौँ। लेख्नुहोस्, एकमा लेख्नुहोस्, कमा लेख्नुहोस्, अथवा एकमा लेख्नुहोस् 13वटा भन्ने। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, सम्बन्धी के त नीति। त्यस पछाडि लेखिरहनु भएको छ नि होइन, यो टङ्कै यस्तो। राजनीति, अर्को लेख्नुहोस् राजनीतिक, लेखिरहनु भएको छ नि, ए ल लेख्नुहोस् म भन्छु। सामाजिक तथा सांस्कृतिक उद्देश्य, जस्तै हेर्नुहोस् त नेपालमा छाडापन बढ्यो अथवा नेपालमा सामाजिक सद्भाव खैला वैला गर्ने कामहरू चाहिँ गर्यो भनेर अस्ति भर्खरै टिकटक ब्यान्ड भयो होइन, गरे गरेन? अस्ति भर्खरै टिकटक ब्यान्ड गर्यो क्या नेपाल सरकारले होइन? कि भिपिएनबाट चलाउनुहुन्छ? नचलाउनु भन्यो भने सामाजिक र सांस्कृतिक भन्ने कुरा गर्दाखेरि नेपालको सामाजिक सद्भावना सहिष्णुतालाई कायम गरेर मिलेर बसेको नेपाली समाजमा चाहिँ छाडापन भाँडभैलो नआउन दिन लिने सरकारले नीति चाहिँ के हुन्छ, सरकारको उद्देश्य हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। फास्ट भएर ए फास्ट छैन नि है, अलिकति तपाईँहरूले चाहिँ अब नेट स्लो भएर कम आएको हो कि बिस्तारै। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अर्को राजनीतिक तथा फास्ट फास्ट लेख्नु चाहिँ शासन व्यवस्था सम्बन्धी नीति है त। यो सम्बन्धी नीति चाहिँ पछाडि मैले त्यत्तिकै छोडिदिएको छु है। ल अर्को सामाजिक र सांस्कृतिक, अर्को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, रूपान्तरण सम्बन्धी नीति, यो भइहाल्यो। लेखिरहनु भएको छ नि। ल सामाजिक तथा अर्को चाहिँ अर्थ कमा उद्योग र वाणिज्य सम्बन्धी नीति, र वाणिज्य सम्बन्धी के त नीति। पाँचमा कृषि र भूमि सुधार सम्बन्धी नीति। सम्बन्धी नीति पछाडि आफै लेख्नु होला है, यी माथि लेखिसकेको छु। सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति है। यी कुराहरू चाहिँ लेख्नुहोस्। छैटौँमा चाहिँ लेख्नुहोस् विकास सम्बन्धी नीति। अब यसको नीतिको कुराहरूमा कतिवटा नीति छ भनेर सोध्छ, त्यसमा कति भन्ने हामीले 13वटा भन्ने भनेको थियौँ। र अनि एउटा अर्को कुरा के गर्नुपर्छ, अर्को कुरा फर्स्टदेखि फर्स्टको नीति, एक नम्बरको नीति राज्यको के रहेको छ, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति।
भन्ने कुरा चाहिँ एक र हामीले के गर्नुपर्छ, अन्तिम चाहिँ अलिकति याद गर्नुपर्छ। प्राकृतिक स्रोत साधनको संरक्षण कमा सम्वर्धन र उपयोग सम्बन्धी नीति, उपयोग सम्बन्धी नीति भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुहोस् ल, लेख्नुहोस्। अब यो 1 2 3 मेटिदिउँ, मेटिदिउँ है 1 2 3। ल राज्यका नीतिहरूलाई यतिसम्म त लेख्नु। ल धारा 1, ल अर्को हामी धारा कतिसम्म लेख्यौँ? 7 सम्म। धारा अब अरे के 7वटा नीतिसम्म हामीले पुग्यौँ। 8औं नम्बरको नीति लेख्नुहोस् है त। 8 नम्बरको नीति लेख्नुहोस्, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, आवश्यक सम्बन्धी नीति। अर्को 9मा लेख्नुहोस्। ए 5मा के भन्नुभयो? कृषि तथा भूमि सुधार सम्बन्धी नीति होला 5मा चाहिँ है। अर्को श्रम र रोजगार सम्बन्धी नीति, कुन नीति? श्रम र रोजगार सम्बन्धी नीति है। 5मा त्यही हो। ए 5मा चाहिँ तपाईँको भूमि सुधार सम्बन्धी, कृषि र भूमि सुधार सम्बन्धी नीति छ होइन। त्यस पछाडि 4मा चाहिँ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति हो है त। ल अर्को लेख्नुहोस्, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, समावेशीकरण सम्बन्धी नीति। ल अर्को 11मा लेख्नुहोस्, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, न्याय र के त दण्ड व्यवस्था सम्बन्धी नीति। अब तल मेटिदिउँ, तपाईँको होला म्याम नेट स्लो, मेरो कहाँ हुन्छ, हाम्रो छैन। खै अरू साथीहरूले सुनिरहनु भएको छ कि छैन है? सुनिरहनु भएको नि अरू साथीहरूले? ए सूचना टिम सिन्हाजीले छ भन्नुभएको छ है। ल अनि तपाईँको होला है नेट स्लो चाहिँ। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति लेख्नुभयो। अर्को लेख्नुहोस्, पर्यटन सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति। अर्कोमा लेख्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भयो। कतिवटा भने हामीले? 13वटा। सर हजुरको नाम के हो? मेरो नाम धन रावत, धन रावत। ल अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कतिवटा भयो? 13वटा भइसक्यो है त, तपाईँहरूले बुझ्नु। ल 4वटा के रहेछन् हामीसँग? राजनीतिक उद्देश्यहरू रहेछन् र नीति कतिवटा रहेछन्? 13वटा। 1 र 13वटा, 1 नम्बर नीति र 13वटा नीति चाहिँ के गर्नुहोस्, याद गर्नुहोस् है। है ल हजुर फेसबुक पेज धन सर हेरे नै हुन्छ। ल छोड्नुहोस्, निम्सकै हेर्नु होला, सबै कुराहरू छ। निम्सको बुकहरू आइरहेको छ, त्यो बुकमा चाहिँ सबै कुराहरू यिनीहरू छन्, तपाईँहरू किन्न सक्नुहुन्छ है। ल भयो।
ल कतिवटा ल यी कुराहरू चाहिँ हामीले मेटौँ है त। ल लेख्छु लेख्छु, मैले लेखेको बुक पनि आउँछ तपाईँहरूले अब अनलाइन घरमै पुग्छ होइन, याद राखिराख्नु होला तपाईँहरूले। अर्को चाहिँ धारा 52 मा जानुहोस्, राज्यको दायित्व, राज्यको दायित्व याद राख्ने हो कि कुन धारामा के छ भन्ने कुरा है। राज्यको सुरुको दायित्व के होला? सुरुको दायित्व त नेपालको सिमानाको के गर्ने? रक्षा गर्ने होला होइन, के गर्ने? रक्षा गर्ने होला। त्यस पछाडि नेपालभित्र बस्ने जनसङ्ख्याको चाहिँ के गर्ने? सिमानाको रक्षा गरिसके पछाडि के हुन्छ? सिमानाभित्र बस्ने जनसङ्ख्याहरूको चाहिँ अथवा जनताहरूको रक्षा गर्नु पर्ला राज्यको दायित्व। त्यस पछाडि सिमानामा बस्ने जनताहरूको रक्षा गरिसके पछाडि उनीहरूलाई चाहिने घाँस बाँस कपासको व्यवस्था पनि कसले गर्नु पर्ला? राज्यले व्यवस्थापन गर्नु पर्ला है। आवाज सानो भयो यति गरेपछि आउँदैछ निम्सको नयाँ बुक 1-2 दिनमा पुग्छ होला है तपाईँहरूको ठाउँतिर। अर्को धारा 54 मा चाहिँ अनुगमन गर्ने हुन्छ, अनुगमन गर्ने। धारा 54 मा 55 मा चाहिँ अदालतमा प्रश्न उठाउन नमिल्ने, प्रश्न उठाउन नमिल्ने, के गर्ने? प्रश्न उठाउन नमिल्ने भने के गर्ने त? अदालतमा प्रश्न उठाउन नमिल्ने। यो क्यामेरा यस्तो छ, अब कति सानो भन्नुहुन्छ तपाईँहरू, क्यामेरा यस्तो छ, म सानो होइन कि यो क्यामेरा चाहिँ सानो है। राज्यका दायित्वहरू धारा 48 मा अघि लेखिसकेँ नि होइन, तपाईँ कहाँ जानुभएको थियो भन्नु त? अघि लेखेका थिएँ, हेर्नुहोस् है। अब त्यसरी छुट्टिएर त्यो त सकिँदैन। राज्यका चारवटा दायित्वहरू छन् भनेको थिएँ है। राज्यका के भन्नु, राज्यका दायित्व धारा 55 मा चाहिँ अदालतमा प्रश्न नउठाउन पाउने भन्यो। अब अदालतमा प्रश्न नउठाउने कुराहरूमा चाहिँ कस्तो हुन्छ भने, जस्तै राज्यका 13वटा नीतिहरू र सरकारले बोकेका 13वटा नीतिहरू र 4वटा राजनीतिक उद्देश्यहरू यदि कदाचित चाहिँ फेल भए अथवा पास हुन सकेनन् अथवा मतलब तिनी चाहिँ लागू हुन सकेनन्, तिनको चाहिँ कार्यान्वयन हुन सकेन, तिनको कार्यान्वयन नभइसके पछाडि देशमा सुशासन, समृद्धि र विकास चाहिँ सम्भव भएन भने कुनै पनि व्यक्तिले राज्य विरुद्ध चाहिँ अदालतमा प्रश्न उठाउन नमिल्ने। यसले यो कुराहरू चाहिँ भनेको थियो, यो सरकारले यो यो नीतिहरू अपनाएको थियो तर के गर्न सकिएन, यसले चाहिँ यी कुराहरूमा चाहिँ अदालतमा प्रश्न उठाउन मिल्दैन। अदालतमा प्रश्न तपाईँ कुनै कुनै कुरा धेरै पास हुनुहुन्छ। ए भन्नुहोस् त के कुरामा भयो त्यस्तो? ल अदालतमा प्रश्न उठाउन नपाइने, यो लेखियो सबैले। अब अन्तिम गरौँ है, चारवटा मात्र धारा छन्, पाँचवटा मात्र धारा छन्, रेकर्डेड भिडियो आउँछ म्याम छुटेकोलाई। ल चारवटा मात्र धारा छन्, अन्तिम गरौँ है त। त्यसका चारवटा मात्र धारा छन्। यो अनुगमन गर्ने भनेको राज्यका 13वटा नीतिहरू कार्यान्वयन भए कि भएनन्, त्यो कार्यान्वयन गरे कि गरेनन्, कार्यान्वयन हुन चाहिँ कहाँ चुकियो, सरकार कहाँ चुकियो होइन, कार्यान्वयन गर्नको लागि के साधन स्रोतहरूको अभाव भयो भन्ने कुराहरू चाहिँ के गर्ने, अनुगमन गर्ने भन्छ। त्यस पछाडि त्यो अनुगमन गरिसके पछाडि कहाँ गर्ने, प्रतिवेदन पुरा गर्ने। विवेक यादव जस्तै देखिनुहुन्छ सर। को हो विवेक यादव भने? ए हाम्रो क्रिकेटर। ए धन्यवाद। ल अर्को चाहिँ भाग 5 मा लेख्नुहोस्, राज्य शक्तिको सञ्चालन र राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको सञ्चालन र राज्य शक्तिको कति बाँडफाँड। धारा कतिमा पुगेको थियो हामी? 56 मा हो के अरे। अब लेख्नुहोस् राज्यको संरचना, राज्यको के त संरचना, राज्यको संरचनाको कुराहरू गर्दा अब हेर्नुहोस् है, यो मोस्ट इम्पोर्टेन्ट कुराहरू छ।
हो, 55 सम्मको भाग 4 है, धारा 49 देखि 55 सम्मको। राज्यको संरचना कति तहको? 3 तहको। 3 तहको अथवा प्रकारको, कति प्रकारको अथवा कति तहको भन्यो भने कति भन्ने भनेको थियौँ हामीले? 3 तह अथवा 3 प्रकारको भनेको थियौँ राज्यको संरचना। अब यो 3 प्रकारमा चाहिँ, अब यो 3 प्रकारको कुराहरू गर्दा सङ्घ सरकार एउटा, कतिवटा? एउटा। प्रदेश सरकार कतिवटा? 7वटा। स्थानीय तह कतिवटा? स्थानीय तह कतिवटा भने हामीले तपाईँको 753वटा। अब कति तह अथवा कति प्रकारको सरकार भन्यो भने कति भन्ने भन्यो भने 3टा है। तर जम्मा सरकार भनेर तपाईँलाई सोध्यो भने कति भन्नु होला त? अब यसलाई जोडेर कति भन्नुहुन्छ? 761वटा भन्नुहुन्छ। ठिक छ। नेपालको संविधानमा धारा भन्नुभएको, नेपालको संविधानमा 308वटा धारा छन्। भागको कुराहरू गर्नुहुन्छ भने 35वटा भाग छन्, 9वटा अनुसूचीहरू छन्। हिजो हामीले त्यो कुराहरू चाहिँ गरिसक्यौँ है। ल ल हेर्नु, सङ्घ सरकार एउटी, राज्यको संरचना 3 तहको हो नि, 3 प्रकारको सङ्घीयता छ नि अहिले, तिनटै तहमा सरकार, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा गरी कतिवटा सरकार छन्? 3वटा सरकार, 3 तहको सरकार। तर जम्मा सरकार कतिवटा जम्मा सरकार छन् भन्यो भने के भन्ने हो? तिनटै तहको सरकारलाई जोडेर जति सङ्ख्या आउँछ त्यसको सङ्ख्या नै के हो? जम्मा सरकारको सङ्ख्या। सो जम्मा सङ्ख्याको सरकार कति भयो त? 761 भयो भन्ने कुराहरू चाहिँ तपाईँ हामी यहाँबाट बुझ्न सक्छौँ। अब यो 753वटा स्थानीय तहमा गण्डकी प्रदेशमा कति पर्सेन्ट भनेको थियौँ हामीले? 85वटा पर्सेन्ट भनेको थियौँ अघि है। कतिवटा पर्सेन्ट भनेको थियौँ? 85। सङ्घ भन्नाले कस्तो हो भन्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा बुझ्नुहुन्छ होला नि, हिजो नै लेखाइदिएको थिएँ। त्यही सरकार भनेको सङ्घ सरकार हो। सङ्घ सरकार एउटा सङ्घीय सरकार जहाँ प्रधानमन्त्री मन्त्रीहरू हुन्छन् केन्द्रीय लेभलका, 7वटा प्रदेश सरकारहरू जहाँ मुख्यमन्त्री हुन्छन् अनि अन्य मन्त्रीहरू हुन्छन्। स्थानीय तह चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयर, महानगरपालिकाका मेयर उपमेयर भन्ने कुरा चाहिँ यहाँभित्र पर्छ। अब स्थानीय तह चाहिँ कतिवटा छन्? 753। 753मा चाहिँ गाउँपालिका कतिवटा भन्यो भने 460। त्यस पछाडि नगरपालिकाको कुराहरू गर्ने भने हामीले कति भन्छौँ? 276। कति भन्छौँ? 276। त्यस पछाडि तपाईँको चाहिँ उपमहानगरपालिका, उपमहानगरपालिका कतिवटा छन् ल भन्नुहोस् त? उपमहानगरपालिका छन् 11वटा। त्यस पछाडि महानगरपालिका, महानगरपालिकाको सङ्ख्या कति छ भन्यो भने कति भन्नुहुन्छ तपाईँहरूले? 6वटा। यो टोटल गरेर चाहिँ कति हुन्छ? 753 स्थानीय तह। कतिवटा स्थानीय तह हुन्छन्? 753 स्थानीय तह। ठिक छ। अब वडा सङ्ख्याको सोध्नु भएको छ। वडा सङ्ख्या चाहिँ, वडा सङ्ख्या तपाईँको 6743 वडा। कतिवटा छन्? 6743। ल, राज्यको संरचना बुझ्नुभयो, यो मेटौँ। अब यो सरकार पनि बुझ्नुभयो है। अब दुई तिनवटा मात्र धारा बाँकी छन् है। सरकार बुझ्नुभयो नि यो कुराहरू तपाईँले। कति हुन्छन्? 761वटा सरकार छ। अब हेर्नुहोस्, अर्को क्वेसन तपाईँहरूलाई चाहिँ के सोध्छ बारम्बार भने स्थानीय तह अन्तर्गत कुन कुन निकायहरू पर्छन् भन्छ। स्थानीय तह अन्तर्गत अब तिनवटा मात्र धारा छन् है, नआत्तिनुहोस्। स्थानीय तह अन्तर्गत कुन कुन निकाय, यो वडा सङ्ख्या पनि मेटिदिउँ, निकाय पर्दछन्, ल मेट्नु परेन। स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन् भन्ने, कुन कुन निकाय भन्यो भने एउटा भन्यो पहिला सुरुमा चाहिँ के भन्यो? गाउँपालिका। अर्को भन्यो नगरपालिका। अर्को के भन्यो? नगरपालिका। र अर्को कुराहरू गर्नुहुन्छ भने तपाईँहरू के भन्यो? जिल्ला सभा। यो जिल्ला सभाको कुरा चाहिँ धारा 220मा छ है। धारा 220मा तपाईँले जिल्ला सभाको गठनबारे चाहिँ बुझ्न सक्नुहुन्छ। जिल्ला सभाको चाहिँ कुनै त्यो छुट्टै स्वायत्त बोडी होइन, होइन, कुनै स्वायत्त अङ्ग होइन जस्तै गाउँपालिका नगरपालिका जस्तो। तर के हो भने कुनै पनि जिल्लामा कतिवटा जिल्ला सभा छन् भने 77 जिल्ला भन्ने, एउटा जिल्लामा एउटा के हुन्छ? जिल्ला सभा हुन्छ। त्यो जिल्ला सभा कसरी मिल्छ भने त्यो जिल्लामा जतिवटा गाउँपालिकाका प्रमुख उपप्रमुख छन् अथवा जति पनि नगरपालिकामा मेयर उपमेयरहरू छन् तिनीहरूको साझा सङ्गठनको रूपमा के भन्छ? जिल्ला सभा। जिल्ला सभाको काम के हुन्छ भने जिल्लाभित्र आएका जस्तै स्थानीय तह अन्तर्गतका आएका चाहिँ विवाद, जस्तै कहिलेकाहीँ सीमाको विवादहरू, कहिलेकाहीँ ट्याक्सका विवादहरू, कहिलेकाहीँ पर्यटकीय स्थललाई लिएर भएका विवादहरू, कहिलेकाहीँ वनसँग रिलेटेड विवादहरू, खानेपानीसँग रिलेटेड विवादहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरूले स्थानीय तह अन्तर्गतका निकायहरूमा चाहिँ के गर्छ तपाईँको चाहिँ सम्बन्ध।
सर, यहाँ अर्को क्लास सुरु गर्नुपर्छ कि यो?
ए सकिसक्यो सर, ल।
अब भोलि पढाइदिनुहोस् न है।
ल सक्यो, दुईटा मात्र धारा बाँकी छ, त्यो भोलि निजामतीमा टच गरिदिन्छु है त। ल thank you, thank you class, have a good day, good night.
हस्।